नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 64 अङ्कले बढेको छ भने कारोबार रकमले नयाँ इतिहास कायम गरेको छ। पुरानो रेकर्डलाई ब्रेक गर्दै आजको बजारले 21 अर्ब 91 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर बन्द भएको हो। आजको बजारको अवस्था कस्तो छ त? बुधबारको बजार 64.26 अङ्कले बढेर 2760.91 बिन्दुमा पुगेको छ। आजको बजारमा 21 अर्ब 91 करोड 15 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा हिमालयन रिइन्सुरेन्स परेको छ। यस कम्पनीको आज 84 करोड 49 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा माउन्टेन इनर्जी नेपाल परेको छ। यस कम्पनीको आज 41 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका झन्डै एक दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक मूल्य घट्ने मध्येमा सिभिल ब्याङ्क डिबेन्चर 2088 को मूल्य आज 7.92 प्रतिशतले घटेर बन्द भएको छ भने आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.52 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ, जसमध्येमा आज सर्वाधिक बढ्नेमा फाइनान्स उपसमूह परेको छ। फाइनान्स उपसमूहको परिसूचक आज 8.08 प्रतिशतले बढेर बन्द भएको हो। दोस्रोमा इन्भेस्टमेन्ट समूह परेको छ। यस समूहको परिसूचक आज 6.9 प्रतिशतले बढेर बन्द भएको छ। अन्य विकास ब्याङ्क उपसमूहको परिसूचक 3 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। व्यापार होटल जीवन बिमा उपसमूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 80 अर्ब 77 करोड रुपैयाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले निरन्तर रूपमा बढ्दो गतिलाई निरन्तरता दिएको छ। आजको बजार हेर्दा कारोबार रकम इतिहासकै सर्वाधिक कारोबार भएर बन्द भएको छ भने सूचक 2760 को बिन्दुमा पुगेर बन्द भएको छ। उत्साहपूर्ण रूपमा बढेको बजारमा लगानीकर्ताहरूले एउटा समूहमा नाफा सुरक्षित गर्दै गर्दा अर्को समूहमा प्रवेश गर्ने गतिविधिहरू चाहिँ बजारमा देखिन थालेको छ भने जुन समूहमा नाफा सुरक्षित हुँदैछ र ती समूहमा पनि भोलाटाइल कम हुन थालेको चाहिँ देखिएको छ। पछिल्लो समय लगानीकर्ताहरूको रोजाइमा फन्डामेन्टल र स्ट्रङ कम्पनीहरू चाहिँ रोजाइमा पर्न थालेका छन्। बलिया र दरिला कम्पनीहरूको रोजाइ हुँदै गर्दाखेरिको अवस्थामा बजारमा संस्थागत लगानीकर्ताहरूको इन्ट्री चाहिँ भएको हो कि भन्ने अनुमान गर्न थालिएको छ भने कारोबार रकमले पनि राम्रो सपोर्ट गर्दै गर्दाखेरिको अवस्थामा सूचकले एउटा राम्रै गति लिन सक्ने र डे करेक्सनमा नै नयाँ इतिहास कायम गर्ने हो कि भन्ने आकलन पनि गर्न थालिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, ब्याङ्कहरूले असल कर्जाको कति प्रतिशतसम्म सम्भावित जोखिम बापत छुट्याउनुपर्छ?
प्रश्न पुनः एकपटक, बैंकहरूले असल कर्जाको कति प्रतिशत सम्भावित जोखिम बापत छुट्याउनुपर्छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। मार्केटले रकेट गति समायो, यो द्रुतता कहाँसम्म हो भन्ने चाहिँ लगानीकर्ताहरूमा लाग्न थालेको छ। अब निरन्तर रूपमा बढ्दै गर्दाखेरि बजारले एउटा करेक्सन खोज्दै खोजेको छैन। अब सामान्य इन्ट्राडे करेक्सन हुँदाखेरि पनि त्यो समयमा एकदमै भोल्युम ड्राई हुने, घट्न नमान्ने त्यो किसिमसितको अवस्था चाहिँ देखिएको छ। यो चाहिँ के हो? यो खासमा भइरहेको चाहिँ के छ?
मैले आज साथीहरूले कुरा गर्दै थिएँ कि एउटा बरु रकेट चाहिँ ढिला उड्ला, मार्केट त्यति चाँडो उड्यो भनेर त्यस्तै देखियो अहिलेको टाइममा होइन।
हजुर हजुर
यो चाहिँ सायद मलाई लाग्छ यो हिस्ट्रीकै नयाँ रेकर्ड नै होला।
हजुर
यति सर्ट टाइममा मार्केट यसरी उड्नु भनेको चाहिँ यो भनौँ न झन्डै झन्डै पहिलाको हाई भेट्न लागिसक्यो मार्केटले।
लगाइसक्यो। हजुर
यो भनेको त एक महिनाको बिचमा यसरी मार्केट उड्नु भनेको सायद यो हिस्ट्रीमै रेकर्ड नै होला होइन।
हजुर
त्यो कारणले अब बजारमा एक हिसाबले कारोबार हेर्दाखेरि अब एकदमै पैसा चाहिँ भित्रेकै जस्तो देखियो होइन।
अब आज ब्रेकै गरेको अवस्था छ होइन?
त्यो भोल्युम पनि अब 3200को मार्केटको भोल्युमलाई आज ब्रेक गरिसक्यो भने पछाडि मार्केटमा त्यो लेभलको त्यो जुन 3200मा जति पनि कारोबार भइरहेको थियो त्यो लेभलको पैसा चाहिँ भित्रिसक्यो होइन।
हजुर हजुर भित्रिसक्यो।
अब तपाईँको ट्रान्जेक्सन हेर्नुहुन्छ भने त्योभन्दा बढी भइरहेछ। सेयरको किता हेर्ने हो भने त्यो 3200को भन्दा बढी नै भइरहेछ, योभन्दा केही दिन अगाडिदेखि नै बढी हुन थालेको होइन।
त्योभन्दा हजुर
अहिले पनि तपाईँको अब भोल्युम पनि तोडेर गयो भनेपछि बजारमा अलिकति भनौँ न एक हिसाबले त अब अहिलेको यो सरकार र राष्ट्र ब्याङ्कको नीतिले अलिकति लगानीकर्तामा कन्फिडेन्स बढ्यो होइन। त्यो पछाडि चाहिँ एकदमै म्यासिभली पैसा चाहिँ भित्रिया छ। त्यो भनौँ न यो 1.5-2 वर्ष चाहिँ एकदमै कतिपय लगानीकर्ताहरू बजारबाट बाहिर नै र नै बसेका थिए।
हजुर
उनीहरू त्यो हङ्ग्री इन्भेस्टरहरू चाहिँ मजाले बजार छिरेको जस्तो देखियो। अहिलेको टाइममा फेरि ट्रेडर धेरैभन्दा पनि इन्भेस्टरै बढी छिरिरहेको जस्तो चाहिँ देखिन्छ। अब भनौँ न एउटा लेभलसम्म चाहिँ इन्भेस्टर त्यति वास्तै गरेका थिएनन् मार्केटलाई।
हजुर
जब तपाईँको यो 2200 तोड्यो अब चाहिँ बुल सुरु भयो है भनेर यो फेरि हाम्रो बजारमा चाहिँ कस्तो हुन्छ भनेदेखि पहिल्यैदेखिको तपाईँको हुन त लास्ट यो बुलदेखि अलिकति रेकर्ड तोडियो, नत्र चाहिँ 4 वर्षको बियर 4 वर्षको बुल भन्ने थियो।
बोल
अनि कतिपय लगानीकर्ता चाहिँ म बुल सुरु भएपछि मार्केट छिर्छु, बुल सकेपछि बजारबाट बाहिरिन्छु, 4 वर्ष ट्रेड गर्छु 4 वर्ष गर्दिनँ भन्ने थियो।
बाहिर निस्किन्छु
त्यस्ता इन्भेस्टरहरू चाहिँ अहिले छिरेको जस्तो चाहिँ देखियो। त्यो भनेको चाहिँ लगभग भनौँ न यो 2200 कटेपछि चाहिँ अब चाहिँ बुल सुरु भयो भन्ने लाग्यो।
भन्ने कन्फर्मेसन चाहिँ देखा।
अनि बुलको मात्रै ट्रेड गर्ने लगानीकर्ताहरू चाहिँ त्यस पछाडि एकदमै म्यासिभली छिरेका छन् होइन। त्यसले गर्दा चाहिँ कारोबार पनि एकदमै धेरै बढेर गयो। यसले चाहिँ भनौँ न बजारमा चाहिँ पैसा एकदमै भित्रियो। अब त्यो भित्रिएपछि डिमान्ड बढ्यो, त्यसले गर्दा चाहिँ बजारले एकदमै छोटो समयमा नै राम्रो उचाइ लिएको चाहिँ देखिन्छ।
हजुर, पक्कै पनि। अब जुन किसिमसित उचाइ लिँदैछ नेप्सेले, अब यो निरन्तरको वृद्धिले गर्दाखेरि चाहिँ अब फेरि घट्ने बेलामा चाहिँ अलिकति डेन्जर हुन्छ कि भन्ने पनि लगानीकर्ताहरूमा लाग्न थालेको छ। बजारले एउटा विश्राम लिँदै चाहिँ अगाडि बढ्यो भने चाहिँ त्यहाँ सन्तुलित हुन्छ र घट्दाखेरि पनि केही करेक्सन हो कि भन्ने डराउनु, सेलिङ प्रेसर अलिक कम आउँछ कि भन्ने लगानीकर्ताहरूमा लाग्दै गर्दाखेरिको अवस्थामा यसरी बढेको इन्डेक्स चाहिँ हामीले कति सुरक्षित मान्न सकिन्छ?
होइन, अब यस्तो छ, कस्तो छ भने जुन 2200 कटिसके पछाडिको बुल समय भन्ने कुरा छ, अनि यतिखेर त माहौल नै सकारात्मक छ, अधिकांश मान्छेहरूकै भनौँ न मनोभावना चाहिँ सकारात्मक छ।
मन भावना सबै। हजुर
सो त्यो हामी अहिले यति चाँडै किन त्यो सोच्ने, लाइक त्यो घटि नै हाल्छ। त्यतिखेर चाहिँ कस्तो अवस्थामा एउटा जस भनौँ न सकारात्मक माहौलमा चलिरहेको बजारमा चाहिँ सायद त्यसरी चाहिँ सोच्नु पर्दैन होला होइन। अब अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो भने अब जुन अहिले जुन हिसाबले मार्केट बढिरहेछ र पछिल्लो समय हामीले आजको कारोबार र कारोबार रकम र मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 3 वर्ष यताकै उच्च छ। यसमा त नयाँ मान्छेहरू पनि छिर्नु भएको छ।
हजुर
तर यसमा चाहिँ अर्को एउटा कुरा जोड्न चाहेँ, यो कुरा त सकिसकेको छ, यसमा एउटा कुरा जोड्न चाहेँ। पछिल्लो समय हामीले मन्थली एनालाइसिस गर्दाखेरि क्या, मन्थली क्यान्डलहरू हेर्दाखेरि जुलाईको समयमा लिएको पिक र अब अगस्तको समयमा आउने कारोबार चाहिँ होइन, त्यो अब हिस्ट्री रिपिट पनि हुनसक्छ होइन।
अरू महिनाको पक्कै पनि।
सो योभन्दा अगाडि अगस्तमा के भएको थियो एकचोटि मजाले एनालाइसिस गर्नु होला हाम्रो भ्युवरहरूलाई, म त्यही भन्न चाहन्छु। अनि फेरि तपाईँको यो विगत भनौँ न 2017, 2018, 2019, 2020 यो हरेक उसमा चाहिँ जति पनि वर्षहरू छ नि यसमा चाहिँ प्रत्येक जुलाईमा बढेको र अगस्तमा चाहिँ एउटा टप लागेको त्यो कुरा छ होइन।
हजुर,
तर त्यो कुरा गर्दाखेरि मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ लामो भयो होला, तर जोड्न खोजेको कुरा चाहिँ के भने 2020को अगस्तमा हेर्नुहुन्छ भने बजारले चाहिँ एउटा ग्रिन क्यान्डल बनाएको छ क्या।
पक्कै।
तपाईँको अरू वर्षमा चाहिँ रातो क्यान्डल बनाएको छ अगस्तमा हेर्छौँ भने, तर 2020मा चाहिँ तपाईँको जुन ग्रिन क्यान्डल बनाएको छ त्यस पछाडि नै कोभिडको समयमा आएको एउटा 3200को बुल थियो होइन। सायद अब त्यो कुरालाई चाहिँ अब यसपालि चाहिँ जुन अगस्त आउँदैछ र अगस्तमा कारोबार कसरी हुन्छ हो यो कुरा, यो दुईवटा कुरालाई चाहिँ रिलेटेड गरेर चाहिँ अबको ट्रेडिङलाई चाहिँ अगाडि बढाउँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। अब पैसा चाहिँ भित्रिएको छ लगानी।
हजुर।
अब उहाँले पनि भन्नुभयो कोभिडको समयको अवस्थामा चाहिँ त्यो बिन्दुबाट चाहिँ पिक लिन सुरु गरेको थियो भन्ने कुरा गर्दै गर्दाखेरिको अवस्थामा आज भोल्युम ब्रेक गरेको स्थिति पनि छ। त्यो समयमा अघिल्लो बुलमा चाहिँ हामीले कोभिड छ, अन्तर्क्षेत्र निष्क्रिय छ, कर्जा माग भएन, के भएन भन्ने किसिमसित कारोबार बजारमा मात्रै एकहोरो भित्रियो भन्ने कुराहरू थियो।
हजुर।
अहिले अब अन्य क्षेत्रहरू पनि खुल्ला छ, चलायमान हुँदै गरेको अवस्थामा बजारमा चाहिँ यसरी पैसा आउन कसरी सम्भव भयो, कसरी के छ, कहाँबाट आइरहेछ यसरी पैसा?
यसो यो अहिलेको कारोबार भनेको त मलाई यसमा त नयाँ लगानीकर्ता चाहिँ अझ भित्रेकै छैनन् जस्तो लाग्छ। यो भनेको चाहिँ बजारमा पहिल्यै भइरहेका कतिपय बजारबाट निस्केर बसेका र त्यो एउटा मौका कुरिरहेका लगानीकर्ताहरू मात्रै भित्रेको जस्तो चाहिँ देख्छु म चाहिँ होइन।
हजुर।
यी लगानीकर्ताले एक लेभलको नेप्सेलाई बढाइसक्यो होइन।
हजुर।
अब भनेको एउटा लेभलबाट चाहिँ अलिकति करेक्सन हुनसक्छ, त्यस पछाडि तपाईँको फेरि मार्केट बढ्दै गएपछि नयाँ इन्भेस्टरहरू चाहिँ तब आउने हो कि जब चाहिँ मार्केट एकदमै बुलिस नै हुन्छ होइन। अब 3200 कट्यो भनेदेखि अनि नयाँ लगानीकर्ता भित्रिन थाल्छन्, किन भन्दा अब उनीहरूलाई लाग्न थाल्छ कि अब त बजार बढेको बढेको बढै हुने रहेछ भन्ने चाहिँ त्यस पछाडि लाग्छ।
हजुर। लगानी गर्दा हजुर, दैनिक रेकर्ड बनाउँछ। हजुर।
यो लेभलमा चाहिँ अझै पनि भनौँ न यो पुरानो अब बुलमा 3200मा निस्केर बसेका होइन, अब त्यस्ता त्यस्ता लगानीकर्ताहरू आएछन्। र अर्को कुरा मलाई लागेको भनेको यो बजारमा चाहिँ अहिले चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ छिरेकै छन् होइन। अब एक हिसाबले राष्ट्र ब्याङ्कले तपाईँको ब्याङ्कहरूलाई पनि लगानी गर्न अलिकति खुकुलो नीति बनाइदिएकै हो।
एक्ज्याक्टली।
अनि ब्याङ्कहरूमा यति धेरै तरलता थुप्रेर बसेको छ कि त्यो भनौँ न ब्याङ्कहरूलाई कहाँ लगानी गर्ने भनेर एकदमै छटपटी भइसकेको छ।
हजुर, हजुर।
मैले अस्ति हिजो नै एउटा डाटा हेर्दै थिएँ, लगभग 4 खर्ब पैसा चाहिँ जम्मा 3% ब्याजमा राष्ट्र ब्याङ्कमा लगेर ब्याङ्कहरूले राखेका छन्।
हजुर।
भनेपछि त्यो उनीहरूले एफडी लिँदाखेरि 6% तिरेर लिइरहेछन् होइन, अनि राष्ट्र ब्याङ्कलाई राख्दा चाहिँ 3%मा राख्नुपर्छ।
4 वर्ष।
भनेपछि सोझो आधा घाटा छ त्यहाँ ब्याङ्कहरूलाई, 3%को त सिधा घाटा छ होइन। अनि अब राष्ट्र ब्याङ्कले मौद्रिक नीति भर्खरै ल्यायो, त्यसको सर्कुलर पनि अझै जारी भइसकेको छैन होइन।
भइसकेको छैन।
त्यो कारणले बजारमा एकैचोटि भत्तै कर्जाको माग बढ्ने त देखिँदैन। त्यो कारणले पनि अब यस्ता यो इन्भेस्टमेन्टको अपर्च्युनिटीलाई चाहिँ ब्याङ्कहरूले पनि अलिकति युटिलाइज गरिरहेको जस्तो देखिन्छ।
देखिँदैन।
त्यो कारणले नि अलिकति बढी पैसा चाहिँ बजारमा आएको जस्तो चाहिँ फिल भएको छ मलाई चाहिँ। अब यसमा चाहिँ एकदमै पर्सनल इन्भेस्टर भनौँ न, इन्डिभिजुअल इन्भेस्टरहरू भन्दा पनि तपाईँको इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ भित्रेकै छन्। अब त्यो कुरालाई अर्को कसरी पुष्टि हुन्छ भनेदेखि जस्तो पहिला चाहिँ लो क्याप लो क्याप भनेर मात्रै दौडेर आएको थिए लगानीकर्ताहरू।
दौडेको देख्ने।
अहिले कस्तो कम्पनी चल्यो भन्दाखेरि एकदमै हाई क्याप, फन्डामेन्टल्ली अलिकति स्ट्रङ भएका त्यस्तो कम्पनी चल्नु भनेकै इन्स्टिट्युसनल इन्भेस्टर चाहिँ भित्रे भन्ने त्यो चाहिँ एउटा देखाइरहेछ।
भन्दा बलिया। हजुर।
त्यो कारणले नि बल्कमा पैसा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरले नै ल्याएको जस्तो चाहिँ देख्छु म चाहिँ।
अब यहाँनिर अलिकति कुरा जोड्दै गर्दाखेरि हामीले कारोबारलाई प्रत्यक्ष रूपमा हेरिरहेका छौँ। त्यो हेर्दै गर्दाखेरि जुन किसिमसित अब हामीले फन्डामेन्टल हाइपुजी भएका कम्पनीहरू चाहिँ हेर्दै गर्दाखेरिको अवस्थामा आज त राम्रोसित चल्यो, भोलि चाहिँ एकदम सेलिङ प्रेसर आएर टिक्नलाई गाह्रो हुने अवस्था देखिएको थियो विगतमा।
हजुर।
तर अहिलेको समयमा चाहिँ त्यो बढिसके पछाडि बढ्यो र पछाडि त्यही बिन्दुमा गएर स्टेबल भएको स्थिति पनि देखिएको छ, जुन सेलिङ नै आउन रुचाइरहेको छैन।
हजुर।
अब त्यसले पनि त पुष्टि गर्छ होला नि त।
हजुर। त्यो त्यही भएर मैले अहिले भने जस्तो यो भनेको चाहिँ सिम्पली ट्रेडरहरू मात्रै भन्दा पनि इन्भेस्टर छिरेको मार्केट हो क्या। इन्भेस्टर छिर्दाखेरि उसले त तपाईँको आज 10% आयो भनेर आज सेयर त बेच्दैन नि त, उसले त लङ टर्म हेरेको हुन्छ। त्यसमा पनि अझ इन्स्टिट्युसनल इन्भेस्टर भनेको त कम्तीमा नि 1-2 वर्षको त प्लानिङ लिएरै आएका हुन्छन् होइन।
प्लानिङ लिएर हुन्छ। हजुर।
ब्याङ्कहरू होस् अथवा म्युचुअल फन्ड होस् अथवा इन्सुरेन्स कम्पनी होस् अथवा अरू इन्भेस्टमेन्ट कम्पनीहरू होस्, उनीहरूले लङ टर्मै लिन्छन्। त्यहाँ एउटा टिमै हुन्छ होइन, टिमले अलिकति एनालाइज गरेरै चाहिँ सेयर कारोबार गरिरहन्छ। त्यो कारणले तपाईँको उनीहरूले चाहिँ यो भनौँ न फन्डामेन्टली एकदमै विक छ, तर क्यापिटल कम भएकै हिसाबले त्यो हिसाबले लगानी गर्दैन। उनीहरूले चाहिँ अलिकति फन्डामेन्टल, यदि मैले लगानी गरेर प्राइस बढेन भने पनि, क्यापिटल गेन आएन भने पनि डिभिडेन्डले त धान्ने हुनु पऱ्यो नि त, त्यो हिसाबले लगानी गर्छन्।
डिभिडेन्ड आउट
त्यो कारणले नै मलाई चाहिँ अहिले जति पनि यो कम्पनीहरू चलिरहेको छन् त्यो चाहिँ भनौँ न इन्स्टिट्युसनलहरू उनीहरूले गर्दा नै जस्तो लाग्छ। जस्तो ब्याङ्किङ नै यति राम्रो चल्यो कि तपाईँको अब अहिले यो लेभलमा आएर नै ब्याङ्किङ झरेन, किनभने त स्टेबल नै भएर बसेको छ।
एकदम स्टेबल छ। हजुर
जब ब्याङ्किङमा करेक्सन आएको थियो त्यो बेला चाहिँ भोल्युम घटाएको छ फेरि। त्यो भनेको चाहिँ जसले पनि त्यो बढ्दो ट्रेन्डमा किनेको थियो उनीहरूले त्यस्तो बिक्री गरेका छैनन्, उनीहरूले बिक्री गर्नै चाहेको छैनन् जस्तो चाहिँ देखिरहेको छ।
हजुर,
अब अहिलेको बजारमा पनि त्यस्तै नै छ, बजार घट्दाखेरि कम भोल्युम आइरहेछ भने बढ्दाखेरि चाहिँ एकदम एग्रेसिभली भोल्युम आइरहेछ। त्यो भनेको चाहिँ अझै लगानीकर्ता चाहिँ अझै बायर नै अलि धेरै देखिन्छन्, बायरहरू चाहिँ स्ट्रङ नै देखिरहेछन् अझै बजारमा चाहिँ।
सक्रिय छन्। हजुर, पक्कै पनि। अब हामीले बजार भर्खर भर्खरै एउटा लामो अन्तरालको बियर पछाडि बुलको सुरुवात हुँदैछ भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले बजारमा धेरैजसो के देखिन्छ भने घट्दो मार्केटमा चाहिँ कहाँ छ त सपोर्ट, कहाँसम्म चाहिँ सूचक झर्ने हो त, कहाँबाट फेरि रिभर्स हुने हो त भन्ने एउटा लगानीकर्ताहरूमा लाग्दै गर्दाखेरिको अवस्थामा अब यो निरन्तर बढ्दाखेरिको अवस्थामा पनि हामीले रेसिस्टेन्ट खोज्नुपर्छ होला।
हजुर
अब यसरी यो कसरी हेर्ने र त्यो अवस्थामा अब हामीले रेसिस्टेन्ट हेरिसके पछाडि सेलिङ गर्ने कि अब होइन यहाँबाट ब्रेक गरौँ होइन, फेरि अब यो अपर्च्युनिटी हो नयाँ भनेर फेरि लगानी गर्ने कि के गर्ने, त्यो बिन्दुहरूलाई चाहिँ कसरी पहिचान गर्ने?
हजुर, यस्तो छ, कस्तो छ भने जस्तै कि उहाँले तान्नुभएको प्रतिरोध क्षेत्र मेरो लागि प्रतिरोध क्षेत्र नहुन पनि सक्छ मैले हेरिरहेको चार्टमा, अथवा मैले तानिरहेको प्रतिरोध क्षेत्र अरू कसैको लागि अथवा उहाँकै लागि पनि प्रतिरोध क्षेत्र नहुन सक्छ। सो बजारमा कस्तो छ भने टेक्निकल एनालिस्टहरूको आफ्नै आफ्नै एउटा प्रवृत्ति छ क्या जोनलाई पहिचान गर्ने। अब पछिल्लो समय चाहिँ तपाईँको एक लेभलको प्राइस एक्सन, एसएमसी यिनीहरू हेर्ने हुनाले चाहिँ तपाईँहरूको चाहिँ एक लेभलको चाहिँ सिमिल्यारिटी आउन खोज्छ जोनमा। अब हामीले मनोवैज्ञानिक त्यो रेजिस्टेन्स र सपोर्ट जोनको कुरा त गर्छौँ, त्यो अलग्गै भयो होइन।
गर्छु। हजुर।
तर अब टेक्निकल्ली हेर्दाखेरि उहाँहरूले चाहिँ जुन एउटा जोन हेरिरहनु भएको छ नि पछिल्लो समयमा हो, अब त्यो रेजिस्टेन्स जोनलाई चाहिँ तोड्छ कि तोड्दैन भन्ने कुरा हुन्छ क्या। जस्तो कि अहिले मैले अघि पनि हामीले विगत भनौँ न केही हप्ता दिन यतै कुरा गरिरहेको छौँ कि सबैजना सकारात्मक हुनुहुन्छ, मनोभावना सकारात्मक छ। यतिखेर त तपाईँको जस्तो सुकै सप्लाई आए पनि हामी पचाउँछौँ भन्ने हिसाब छ। अब आजकै टर्नओभर यति राम्रो छ होइन भने पछाडि अब हामीले देखिरहेको रेजिस्टेन्स क्षेत्र अथवा भनौँ अवरोध क्षेत्रलाई चाहिँ अबको बजारले चाहिँ त्यसलाई पनि पचाउन सक्ने हुनु पऱ्यो क्या, भन्नाले त्यसलाई पनि तोडेर चाहिँ माथि जान सक्ने हुनु पऱ्यो क्या होइन। अनि कस्तो हुन्छ भन्दाखेरि हामीले आज देखिरहेको प्रतिरोध क्षेत्रमा हामी निस्किने कि ननिस्किने नि होइन, हामी अवरोध क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ हामी सेल गर्ने कि नगर्ने अथवा प्रफिटलाई टेक गर्ने कि नगर्ने भन्ने कुरा आयो। त्यो कुरामा चाहिँ कस्तो हो भने त्यो अवस्थामा चाहिँ आफ्नो रिस्क, आफ्नो पैसाको म्यानेजमेन्टहरू पनि हेर्नुपर्छ क्या होइन। अब तपाईँको त्यो रेजिस्टेन्सलाई तपाईँले स्ट्रङ देख्नु भएको छ, त्यहाँबाट चाहिँ मार्केटमा चाहिँ एउटा जुन त्यहाँ बेला फर्मेसन हुने क्यान्डलहरू छ नि, त्यो बेलामा चाहिँ त्यो क्यान्डलहरू चाहिँ तपाईँको चाहिँ एकदम रिभर्सल साइन दिइरहेछ भने त्यसरी त तपाईँले प्रफिट के चाहिँ बुक गरेकै ठिक हो क्या, बुझ्नु भएन। बरु त्यो रेजिस्टेन्सलाई यदि जस्तै कि अहिले पछिल्लो समय हामीले ब्याङ्किङमै भनौँ न, हिजोको दिनमा जुन एउटा रेजिस्टेन्स लेभल भनेर हामीले सोचिरहेका थियौँ त्यो रेजिस्टेन्सलाई उसले रियाक्ट पनि गर्यो, अलिकति ब्रेकआउट दिएर उसले रिटेस्ट पनि लिन आयो कि इभन अहिले भन्छौँ भने हामी त्यही रेजिस्टेन्स जोनलाई चाहिँ सपोर्ट जोन मानिरहेका छौँ ब्याङ्किङको भने पछाडि अहिले हामीले जुन चिजलाई अवरोध क्षेत्र देखिरहेको छौँ त्यसलाई एउटा हिसाबले चाहिँ उसले प्राइसले चाहिँ ब्रेक गरेर गयो, त्यसले एउटा रिटेस्ट गर्न आउला, त्यस पछाडि हामीले त्यहाँ राम्रो फर्मेसन देख्छौँ भने अब छिर्ने हो क्या, बुझ्नु भएन।
गर। हजुर।
त्यो रेजिस्टेन्समा त हामीले टेक प्रफिट गर्ने हो र त्यतिखेर चाहिँ तपाईँको त्यो क्यान्डलहरू हेर्दा, मैले क्यान्डलहरू हेरेर भने है, फेरि त्यो अगाडि कुरा छुट्याएला, क्यान्डलहरू हेरेर रेजिस्टेन्सको समयमा चाहिँ तपाईँको रेजिस्टेन्स जोनमा चाहिँ तपाईँको रिभर्सल क्यान्डल बनेको छ भने प्लिज टेक प्रफिट, अनि त्यस पछाडि तपाईँको अर्को राम्रो सेटअप जुन बाई सेटअप मिल्दैछ भने तपाईँ त्यहाँबाट फेरि इन गर्न सक्नुहुन्छ क्या।
पक्कै पनि। अब घट्दो अवस्थामा चाहिँ हामीले त्यो सपोर्टमा आइसके पछाडि हामीले एकदम ठुलो सपोर्ट तोडेर झरिसके पछाडि ठुलो सेलिङ देखिन्थ्यो।
हजुर।
त्यो बेलामा सूचक टिक्नलाई नै गाह्रो हुन्थ्यो, थेग्नलाई नै गाह्रो हुन्थ्यो, अब कता हो त के हो त भन्ने स्थिति चाहिँ सिर्जना हुन्थ्यो।
हजुर।
अब बढ्दो स्थितिमा पनि त्यस्तै अन्धधुन्द आइराखेको अवस्था हुन्छ, रेसिस्टेन्ट पार गरौँ अब चाहिँ बाइङ अपर्च्युनिटी हो भनेर त्यो किसिमसित आएको देखिन्छ। अब यहाँ कस्तो स्ट्राटेजी चाहिँ अपनाउने हो, के हो यो चाहिँ वास्तवमा भन्ने हो, किनभने हामीले सपोर्टलाई चाहिँ एउटा खरिद गर्ने जोन, रेसिस्टेन्टलाई अब बिक्री गर्ने जोन हुन सक्ने भनेर प्राविधिक रूपमा हेर्दै गर्दाखेरिको अवस्थामा झन् ती बिन्दुहरूलाई पार गरिसकेपछि विपरीत प्रतिक्रिया चाहिँ किन जनाउँछन्?
यस्तो अब भनौँ न मार्केट बियरमा छ भने सपोर्ट एकदमै सजिलै त्यो भाँचिन्छ, त्यो तल जान्छ होइन।
हजुर।
अनि बुलिस मार्केट छ चाहिँ रेजिस्टेन्स सजिलै तोडिन्छ होइन। त्यो भनेको चाहिँ एउटा मार्केटको नेचर नै हो। अब यस्तो अवस्थामा हामीले कारोबार गर्ने भनेको कतिपय टाइममा हामी रेजिस्टेन्स जोन छ अनि त्यहाँ तपाईँको रिट्रेस गर्छ, अनि त्यस पछाडि त्यो ब्रेक गरेपछि रिट्रेस गर्छ अनि छिर्छु भन्दाखेरि कहिलेकाहीँ रिट्रेसै नगर्न सक्छ। यो बुलिस मार्केटमा चाहिँ त्यस्तो हुन्छ होइन।
हजुर, हो।
नर्मली साइडवेज मार्केटहरू छ भने चाहिँ त्यहाँ मजाले एनालाइज गरेर किन्न सकिन्छ। बुलिस मार्केटमा तपाईँले कुनै पनि कम्पनीको एनालाइज गर्ने फुर्सद पनि पाउनुहुन्न कि त्यो त्यति छिटो चाहिँ प्राइसहरू मुभ भइरहेको हुन्छन्।
पाइएको छैन।
त्यो कारणले अहिलेको टाइममा भनेको चाहिँ कुन चाहिँ अलिकति कम बढेको छ त्यो सेक्टरलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अहिलेको टाइममा भनेको चाहिँ जसरी अब नियामक निकायले पनि अलिकति फन्डामेन्टल कम्पनीलाई चाहिँ जोड दिइरहेको अवस्थामा हामीले चाहिँ अहिलेको टाइममा कम बढेको र फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनी त्यस्तो कम्पनीमा चाहिँ लगानी गर्ने हो भने त्यो चाहिँ अलिकति बेस्ट हुन्छ जस्तो लाग्छ।
पक्कै पनि।
अब ट्रेडरको हिसाबले त उस आफैले एनालाइज गर्नु पऱ्यो, त्यो आफैले गर्ने हो, जुन कम्पनीमा छिरे पनि त्यो त्यति फरक परेन।
हजुर।
तर इन्भेस्टिङको हिसाबले चाहिँ अलिकति त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। जस्तो म अब यो 3-4 महिना अथवा एक वर्षको चाहिँ टार्गेट लिएर आएको छु भने अहिलेको टाइममा गएर भनौँ न एकदमै त्यो उचाल्ने कम्पनी जस्तो एनएफएस जस्तो कम्पनीमा चाहिँ इन्भेस्ट गर्छु भनेर लङ टर्मलाई बस्नुभन्दा तपाईँको जुन चाहिँ अलिकति कम बढाएको छ भनौँ न त्यो चाहिँ फन्डामेन्टली पनि स्ट्रङ छ, उसले डिभिडेन्ड दिन सक्छ, त्यस्ता कम्पनीमा चाहिँ लगानी गऱ्यो भने अलिकति सुरक्षित भइन्छ।
हजुर।
मानौँ न अब अहिले यो हामी एनएफएसकै कुरा गर्दाखेरि 300को प्राइस एकैचोटि 2000को लेभलमा पुगिसक्यो।
2000
उसको वित्तीय अवस्था अब त्यति राम्रो पनि होइन होइन।
देखिएकै छ। हजुर, हो।
अब अहिले हेर्दाखेरि मानौँ न अब कुनै पनि कम्पनीको वित्तीय अवस्था राम्रो भनेको के हो भने हरेक वर्ष चाहिँ उसको त्यो चाहिँ सुधारिँदै गएको हुनु पर्यो होइन। अब उसको पछिल्लो 2-3 वर्षको तपाईँको ब्यालेन्स सिट हेर्नुहुन्छ भने अब त्यसमा त प्रष्ट रूपले देखिन्छ, खासै त्यति राम्रो त छैन। अब एक वर्ष मात्रै तपाईँको एकदमै राम्रो रिपोर्ट निकाल्यो भने त्यसलाई चाहिँ विश्वास गर्न सकिँदैन होइन।
छैन, हजुर।
त्यो कारणले लगानी गर्ने लङ टर्मलाई हो भने चाहिँ त्यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि अब यो अवधिमा एउटा नेप्सेले एउटा उत्साह चाहिँ देखाइराखेको छ। अब आज भोल्युम तोडेको छ भने अब भोलि चाहिँ इन्डेक्सलाई पनि पार गर्दै माथि नजाला भन्न चाहिँ सकिँदैन।
हजुर।
अब यो स्थितिमा आउँदै गर्दाखेरिको अवस्थामा यति बिन्दुसम्म आउँदाखेरि कुन समूहका लगानीकर्ताले चाहिँ धेरै प्रफिट गेन गरेका छन् र अब चाहिँ कुन समूहतर्फ चाहिँ हेर्न सकिने अवस्था छ र अझै पनि बाँकी अझै राम्रा र अझै लगानीकर्ताहरूको आँखा नपुगेका चाहिँ कस्ता समूहहरू चाहिँ छन् होला?
यसो अहिले
अभियसली बढी त ब्याङ्किङले कमायो होला नि सर।
होइन, मलाई त हुन त अब यो र्यालीमा चाहिँ ब्याङ्किङले कमायो, यो पछिल्लो बुल सुरु भयो भनेर सबै लागेपछि।
आहा,
तर अहिलेको टाइममा यो टाइममा कमाउने भनेको चाहिँ होटल सेक्टरले हो। किनभने सबभन्दा फर्स्टमा
होटल,
हो,
अल टाइम हाई तोड्ने होटल सेक्टर भयो, त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर भयो र थर्डमा चाहिँ अब आज आएर चाहिँ फाइनेन्स सेक्टर
म्यानुफ्याक्चर,
फाइनेन्स
भइरहेछ होइन। त्यो कारणले यहीकोले चाहिँ अलिकति राम्रै प्रफिट गेन गरिसक्यो।
हजुर,
अब अहिलेको टाइममा सबभन्दा कम बढेको देखेको मैले चाहिँ लाइफ इन्सुरेन्स सेक्टर हो होइन।
हजुर, हजुर,
लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जस्तो नेप्सेको 2200को हामीले एउटा रेजिस्टेन्स हेरेर त्यो लेभल पनि तोडेको छैन के अरे लाइफ इन्सुरेन्सले चाहिँ।
हजुर, हजुर,
अब नन लाइफहरू अलिकति बढ्यो, धेरै अलिकति पछाडि परेको चाहिँ इन्सुरेन्स सेक्टर नै हो। अब धेरै बढेको भनिहालेँ। अब अहिले चाहिँ ब्याङ्किङ पनि यो बुल पछाडि चाहिँ राम्रो चलिरहेको जस्तो चाहिँ देखिएको छ।
हजुर, हजुर। आज अलिकति हेर्दा इन्भेस्टमेन्ट सेक्टर चाहिँ चल्न खोजेको हो कि जस्तो देखिएको छ। पछिल्लो समय चाहिँ इन्भेस्टमेन्ट सेक्टरका कम्पनीहरू राम्रो चलेको देखिएको छ भने अन्यमा पनि त्यही अनुसार चाहिँ त लगानीकर्ताहरूको आकर्षण देखिएको छ। यी समूहहरूमा अलिकति कम्पनीहरूको सङ्ख्याको हिसाबले गर्दाखेरि पनि थोरै हुने र तर लगानीकर्ताहरूको आकर्षण चाहिँ अझ धेरै देखिँदै गर्दाखेरिको अवस्थामा कसरी हेर्न सकिन्छ?
कम्पनी वाइज हेर्दाखेरि त इन्भेस्टमेन्ट त एकदमै धेरै बढिसक्यो। जस्तो मैले एनआरएनलाई नै फलो गरिरहेको थिएँ, 250-60सम्म झरेको थियो त्यसको त्यो लगइन खुलेपछि त्यहाँबाट बढ्न थालेको कम्पनी 1000 पुग्यो
हजुर, हजुर, आहा, सिएचडिसी हेर्न सकियो।
800 900।
होइन। सिएचडिसी 650मा झरेको कम्पनी 1800 पुग्यो।
1800 पुग्यो,
भनेपछि त्यो 3 गुणा त इन्भेस्टमेन्ट कम्पनीहरू नि बढिसक्यो।
बढिसक्यो।
इन्भेस्टमेन्ट कम्पनीमा नि फेरि त्यहाँभित्र जान सकियो, जस्तो निफ्रा, एचआइडिसिएल त्यति, किन भन्दा उनीहरूको क्याप हाई छ, त्यो भएर त्यति धेरै बढाएको छैनन् होइन।
निफ्रा र एचआइडिसिएल।
मलाई चाहिँ अबको टाइममा लागेको चाहिँ यो जति बढ्यो हुन त बुल मार्केटमा प्राइस कहाँ पुग्छ भन्न सकिन्न, तर अलिकति सेफ साइड पनि बस्नुपर्छ आफू। त्यो कारणले कुनै सेक्टर होस् अथवा चाहिँ होल नेप्सेलाई हेरेर चाहिँ कुन सेक्टर कम बढाएछ त्यतातिर जानु पऱ्यो र सेक्टरमा पनि कुन कम बढाएछ होइन, अथवा ट्रेन्ड राम्रो छ भने अलिकति धेरै बढ्यो भने केही फरक परेन, तर अलिकति कम बढेकोमा चाहिँ सेफ साइडमा चाहिँ बस्न सकिन्छ जस्तो लाग्छ।
पक्कै पनि। अब यो बुलको अवस्थामा अब नयाँ लगानीकर्ता त अझ भित्री नै बाँकी छ। अब खासमा भन्ने हो भने त वास्तविक बुल त बजारले अझै देखाइसकेको छैन भन्ने पनि कुराहरू आउँछ। अबको अवस्थालाई अब तपाईँसित मैले घरिघरि कुरा पनि गर्छु यो विषयमा। स्ट्राटेजी हामीले बुल र बियर अनि कुन कुन अवस्थामा सूचकहरू हिँडेको छ त्यही अनुसारको स्ट्राटेजी बनाउनुपर्छ भन्ने जस्तो कुराहरू आउँछ। आज हेर्दाखेरि झन्डै झन्डै दर्जन बढी कम्पनीहरूको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भयो।
हजुर
अब यो स्थितिमा अब 10% मात्रै प्रफिट लिने लगानीकर्ताहरू त कमै होला नि, फेरि भोलि पनि सर्किट लाग्ला भन्ने स्थिति पनि रहला, फेरि सेलिङ पनि देखिन्छ होला।
हजुर।
के हुन्छ यो बुलको स्ट्राटेजी टार्गेटहरू चाहिँ?
कस्तो कस्तो हुन्छ भन्दाखेरि हामीले जस्तो कि भनौँ न, जसरी घट्दै घट्दो जुन बियरिस बजारमा छ नि, कतिसम्म घट्ला भन्ने कुरो त थाहा नै हुँदैन थियो नि।
थाहा हुँदैन।
हजुर।
त्यसै गरी बुलिस मार्केटमा पनि कतिसम्म बढ्ला भन्ने चाहिँ त्यहाँ केही केही चिजहरू चाहिँ मिल्दैन क्या। त्यस्तो केसमा हामीले के गर्छौँ भने अलि लङ टर्मकै लागि हेर्छौँ क्या। लङ टर्मकै लागि एउटा सर्टेन प्याटर्नहरू हेर्छौँ, त्यसमा ट्रेन्डहरू कस्तो चलिरहेको। अब ट्रेन्ड त के कुरा गर्नु, ट्रेन्ड त अब अप ट्रेन्डै हो होइन। तपाईँको त्यहाँ हामीले रकेट ट्रेन्ड, हामीले त्यहाँ च्यानलको कुरा गर्छौँ क्या, यदि त्यहाँ च्यानल बनेको छ कि अथवा कुनै फ्ल्यागको प्याटर्नहरू बनेको छ कि होइन।
रकेट ट्रेन।
अब फ्ल्यागको प्याटर्नहरूमा भन्नुहुन्छ भने त्यसको जति जुन बढाइ उचाइबाट एउटा फ्ल्यागको फर्मेसनमा आएको थियो, लगभग लगभग त्यसले अबको उचाइ चाहिँ त्यति नै लिन सक्छ भन्ने एउटा टार्गेट राखिन्छ हो। यसरी नै अब प्याटर्नहरूलाई चाहिँ फलो गर्न सक्यो भने चाहिँ सायद अलिकति जितिन्छ होला जस्तो लाग्छ मलाई। पछिल्लो समय नेप्से बजारमा पनि हामीले कति जस्तो कि सिटी होटलकै कुरा गर्नुपर्दाखेरि त्यहाँ हामीले लगभग लगभग दुईवटा फ्ल्याग प्याटर्नहरू इजिली नै देख्न सक्छौँ होइन।
हजुर।
त्यसै गरी अधिकांश कम्पनीमा हामीले एसेन्डिङ यो ट्रायङ्गल प्याटर्न नै देखेका छौँ र त्यसमा पनि टार्गेट हिट भइरहेको छ। अब अझ अहिले अब भन्न त मिल्छ कि मिल्दैन, हामीले चाहिँ हाइड्रो पावरको चाहिँ तपाईँको inversely head and shoulder pattern देखेको थियौँ र त्यसको टार्गेट चाहिँ आज मिट भएको छ होइन।
हजुर।
हो, यसरी चाहिँ टार्गेट मिट भएको छ। हामीले यदि त्यतिखेर यो इन्भर्स यो हेड एन्ड सोल्डर प्याटर्न बनेको रहेछ भन्ने हिसाबले चाहिँ त्यतिखेर इन भएको थियो भने अहिले हामीले राम्रो मुनाफा गर्न सक्थ्यौँ होइन। भने पछाडि एउटा प्याटर्नलाई पनि आफूले चाहिँ एउटा ट्रेडिङ स्ट्राटेजीमा चाहिँ इन गराउने हो कि भनेर पनि सोच्नुपर्छ। अनि बाँकी कुरा भनेको त त्यही नै हो कि यो बुल रन हो।
हजुर।
सो तपाईँको चाहिँ लगभग लगभग 60-40% चाहिँ कति इन्भेस्टिङ गर्ने, कति ट्रेडिङ गर्ने, त्यही अनुसार नै अगाडि बढ्नु भन्ने भन्छु म चाहिँ।
हजुर। हजुर।
त्यसमा त यो बुल होस् अथवा बियर होस् होइन, त्यसमा आफू कसरी लगानी गर्ने भन्ने स्ट्राटेजी चाहिन्छ क्या। जस्तो मसँग 1 करोडको फन्ड छ भने म 1 करोडकै ट्रेडिङ गर्छु भने त्यो एकदमै रिस्की हो होइन।
रिस्की हो।
त्यो मान्छे एकदमै पर्फेक्ट हुनुपर्छ त्यो गर्नको लागि चाहिँ। अब उसले बरु 70% भनौँ, 70 लाख चाहिँ म इन्भेस्टमेन्टमा गर्छु, किन भन्दा लङ पोजिसनमा छोड्छु होइन, म 30 लाखले चाहिँ ट्रेडिङ गर्छु भने त्यो सेफेस्ट हुनसक्छ।
हजुर।
अब मेरो चाहिँ स्ट्राटेजी त्यस्तो हुन्छ, किन भन्दा तपाईँको यो बुल मार्केटमा भनेको ट्रेडिङ गर्दै जाँदाखेरि कुनै टाइम अलिकति राम्रै आउन पनि सक्छ, कुनै टाइम नआउन पनि सक्छ, तर इन्भेस्ट गरेर छोड्दाखेरि चाहिँ राम्रो प्रफिट आउँछ।
एक्ज्याक्टली।
किन भन्दा तपाईँको लोबाट अलमोस्ट अब हाम्रो नेप्से भनौँ, नेप्से अब हिस्ट्रीलाई हेर्ने हो भने झन्डै 3 गुणासम्म बढाएको छ। अब थोरै बढ्दा पनि तपाईँको डबल चाहिँ हुन्छ होइन, जुनैसुकै कम्पनी पनि।
हजुर। हजुर हजुर।
अब लास्ट बुलमा हामी ब्याङ्क बढेन भन्यो, ब्याङ्क पनि हरेक ब्याङ्क डबल त भएकै हो।
भएकै हो।
त्यो हिसाबले चाहिँ अलिकति लङ टर्मलाई यो बुलिस मार्केटमा चाहिँ तपाईँको एकदमै 72 घन्टामा ट्रेड गर्ने भन्दा पनि एउटा पोजिसनल ट्रेड चाहिँ गर्न सक्यो भने त्यसबाट चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि अब यो बेलामा नेप्सेमा कारोबार गर्ने जति पनि हो ती लगानीकर्ताहरूको आँखा बन्द हुन्छ, बुलमा पनि बियरमा पनि भन्ने जस्तो कुराहरू भनेको सुन्नमा आउँछ।
हजुर।
बियरमा चाहिँ हामीले बाइङ अपर्च्युनिटी छुट्याइराखेका हुन्छौँ र बुलमा चाहिँ हामीले जोखिम कहाँनिर छ त, कुन क्षेत्रमा चाहिँ हामी रिस्कमा छौँ त भन्ने कुरा चाहिँ नदेखेको हुन सक्छौँ भन्ने जस्ता कुराहरू चाहिँ धेरै लगानीकर्ताहरूले भनेको पनि देखिन्छ।
हजुर।
हामी छुट्छौँ पनि, किन्ने बेला छुट्दाखेरि पछि पछुताउँछौँ र बेच्ने बेला छुट्दाखेरि ओहो घटो भनेर डराउने अवस्था पनि हुन्छ। अब यस्तो अहिलेको अवस्था हेर्दाखेरि ठ्याक्क अब पिकमा छ मार्केट। अब 2-4 दिनमा चाहिँ अब ब्रेक गर्ला, विगतको उचाइलाई चाहिँ ब्रेक गर्ला भन्ने जस्तो चाहिँ अहिलेको चरित्र देखिएको छ।
हजुर।
अब के हो त ती जोखिम र अवसरलाई कसरी पहिचान गर्ने, के हो?
यो टाइममा त मलाई त लाग्छ एकदमै चनाखो हुनुपर्छ। यो टाइममा तपाईँको रेजिस्टेन्स होस् अथवा चाहिँ रेजिस्टेन्स नहोस्, त्यो जुनसुकै पोइन्टबाट पनि मार्केटले एउटा करेक्सन लिन सक्छ जस्तो लाग्छ।
हजुर।
किन भन्दा एकदमै एग्रेसिभली गएको बजार छ होइन, हामीले अघि नै भनिहाल्यौँ रकेटको गतिमा गएको बजार छ होइन।
रकेटमा, हजुर हजुर
त्यो कारणले यो एग्रेसिभ बजारमा चाहिँ अब जुन दिनसम्म करेक्सन आउँदैन त्यो एकदमै ठिक छ। अब टेक्निकली हेर्नेले पनि अब क्यान्डलले सेल नदिन्जेलसम्म चाहिँ मजाले होल्ड गर्दा केही फरक परेन, तर क्यान्डलले सेल दिइसकेपछि चाहिँ त्यो त्यो पछाडि चाहिँ अलिकति सजग हुनुपर्छ, किनभने एक लेभलको करेक्सन त आउँछ नि त बजारमा, सधैँ बढेको बढै त हुँदैन नि त होइन।
हजुर।
त्यो भएको हुनाले मलाई चाहिँ अहिले के लाग्छ भने यो टाइममा आएर एकदमै जोखिमपूर्ण इन्ट्री गर्नुभन्दा अब इन्ट्री गर्न त सकियो, तपाईँको अलिकति नबढेको सेक्टर, नबढेको कम्पनीहरू जुन सपोर्ट जोनमा छन् त्यस्ता कम्पनीहरूमा चाहिँ इन्ट्री गर्न सक्यो, तर एकदमै म्यासिभली बढिसकेको कम्पनीमा यो बढेको बढै हुन्छ भन्ने हिसाबले चाहिँ अलिकति रिस्क हुन्छ होइन, त्यसमा चाहिँ नजाउँ होला।
हजुर हजुर हजुर।
तर अलिकति सेफ साइडमा बसेर जुन चाहिँ अब भनौँ न अलिकति फन्डामेन्टल्ली पनि हेर्नुपर्छ जस्तो लाग्छ। त्यो कारणले अहिले चाहिँ म त भन्छु त्यति धेरै न्यू इन्ट्री चाहिँ त्यति राम्रो हुँदैन होला जस्तो लाग्छ। अब अलिकति मार्केट भनौँ न तपाईँको 2000देखि एकैचोटि 2800 पुग्नु हुन्छ, 800 पोइन्टको त्यहाँ चाहिँ राइज आइसक्यो होइन।
हजुर
त्यो भनेको हामी हिस्ट्रीमा हेर्छौँ भने एकैचोटि यसरी राइज आएको कहिले पनि छैन। हुन त अब कहिलेकाहीँ अलिकति फरक सिनेरियो पनि हुनसक्छ, तैपनि यो बेलामा आएर चाहिँ अलिकति सेफमा बस्नुपर्छ।
हजुर।
अहिले चाहिँ सेफमा बसिएन, जति पनि तपाईँको लोन लिएर नि हाल्ने, सबै हाल्ने, त्यसरी चाहिँ एकदमै एग्रेसिभ भयो भने भोलिको दिनमा फेरि बजार घट्दाखेरि फेरि म फसेँ भन्ने दिन चाहिँ आउन सक्छ।
हजुर, बजारलाई गाइड गर्ने दिन आउन सक्छ।
त्यो कारणले सेफ साइड चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि मैले अलिकति जोड्न चाहेँ। अब नयाँ उचाइमा आउँदै गर्दाखेरिको अवस्थामा अब मार्केटले साँच्चीकै भन्ने हो भने ब्रेक नगरिकन अब ऐतिहासिक सूचकमा नपुगन्जेलसम्म बजारले करेक्सन नलिने नै हो त, नलिने तय नै गरे हो कि के हो?
यसमा म सानो कुरा राख्छु है। अघि हामीले पनि अघि मैले कुरा गरिहालेँ मन्थली एनालाइसिस कसरी भइरहेछ भनेर, जुलाईको एउटा र अगस्तको एउटा, त्यसै गरी 2020 को समयमा के भएको थियो भन्ने कुरा पनि गरेँ र आफ्टर that चाहिँ 3200को एउटा बुलिस आएको थियो होइन।
हजुर। हजुर।
र अर्को कुरा हामीले पछिल्लो समय पोजिटिभ कुरा भनेको मौद्रिक नीति छ होइन।
मौद्रिक नीति।
हो, मौद्रिक नीतिमा हामीले सरसर्ती हेर्छौँ भने पनि भनौँ न इन्डिभिजुअललाई पो एउटा भनौँ न खासै नसमेटिएको कुरा हो, तर तपाईँको इन्स्टिट्युसनल कुरा इन्भेस्टरहरूको लागि कुरा गर्नुहुन्छ भने त्यहाँ समेटिएको छ, राम्रो कुरा पोजिटिभ तरिकाले समेटिएको छ।
हजुर।
त्यसै गरी ब्याङ्किङले लगानी गर्न पाउने पोजिटिभ कुराले समेटिएको छ हो। अब फर्दर फ्युल चाहिँ हामीलाई नचाहिन पनि सक्छ क्या होइन। करेक्सन आवश्यक छ, बजारले करेक्सन लिन्छ पनि। पछिल्लो समय हामीले बजारले देख्दाखेरि इन्टरडेमै करेक्सन पनि गरिरहेको छ। सर र माथि जाला भन्ने चिजमा चाहिँ म चाहिँ अलिकति उ छु होइन, डिसएग्री छु, नजाला है। अनि कुरा के भन्दाखेरि जस बजार जुन हिसाबले अहिले गइरहेको छ नि त्यसमा चाहिँ एकदमै अलर्ट हुनैपर्छ क्या।
परीक्षण चाहिँ कुन बिन्दुमा आएर गर्छ भन्ने कुरो हो कि मैले चाहिँ अब 3200को बिन्दु पार गरिसके पछाडि त्यो किसिमसितको करेक्सन बजारले माग्ला या यो त्यहाँ पुग्नभन्दा अगाडि नै बजारको त्यो सिनारियो चाहिँ हामीले देख्न पाइन्छ, के हुन्छ होला भन्ने हो मेरो चासोको विषय।
बत्ती मलाई त त्यो अब जे पनि हुनसक्छ, बजारलाई हामीले कहिले पनि प्रेडिक्ट त गर्न सक्दैनौँ होइन।
हजुर,
मार्केट अब कहाँ पुग्छ भनेर त्यो प्रेडिक्ट गर्नु भनेको भनौँ न त्यो नगरेकै ठिक छ होइन।
नगरेकै छ। हजुर,
मार्केट जहाँ पनि पुग्न सक्छ, यतिकै 3200 पनि जान सक्छ अथवा नजान पनि सक्छ, एउटा करेक्सन आउन पनि सक्छ, एक महिनै करेक्सन आएर बढ्न पनि सक्छ, त्यो जे पनि हुनसक्छ।
बन्न नि सक्छ
तर अब हरेक पोइन्टमा चाहिँ म चाहिँ सेफ छु, बजार घटे पनि मसँग किन्ने क्यास छ र बढे पनि तपाईँको बेच्ने चाहिँ सेयर छ भन्ने हिसाबले एउटा प्लानिङ चाहिँ हुनुपर्छ।
प्लानिङ। आहा,
अब अहिलेकै टाइममा हेर्दाखेरि सायदै अब 3200 त तोड्न अलिकति गाह्रो नै होला। अब भोलम आए हिसाबले त फेरि गाह्रो होला भन्न नि सकिँदैन, किन भन्दा 3200को भोलम तोडिसक्यो भनेपछि इन्डेक्सै नतोड्ला भन्न सकिँदैन।
सकिँदैन।
फेरि यही हिसाबको भोलम आउँदै जाने हो भने मजाले तोड्छ।
सकिँदैन। हजुर।
तर त्यो बिचबिचमा करेक्सन फेरि अब थोरै दिन चाहिँ आएछ, नआएको होइन। यो 20 तपाईँको 2030देखि बढ्दाखेरि जम्मा के अरे 3 दिन मात्रै करेक्सन भएछ होइन।
सेक्टर वाइज हेर्छ भने
हजुर हजुर, हो हो।
3 दिन चाहिँ डे करेक्सन भयो, इन्ट्राडे चाहिँ राम्रै आइरहेको छ। जस्तो आजकै पनि करेक्सनै मान्छु म त, किन भन्दा लास्टमा तपाईँको 100 पोइन्ट जस्तो बजार खुब बढिसक्यो बजार, त्यो 50-60मा आएर बन्द हुनु भनेको त्यो बढेको बेला चाहिँ प्रोफिट बुक पनि भइरहेछ।
हजुर हो।
तर त्यो बुक गरेको जो सेलिङ छ नि त्यसलाई पनि मजाले बजारले पचाएर गइरहेछ कि।
पचाइराखेको हजुर। अह।
त्यो भनेको चाहिँ अलिकति यो भोल्युम त्यही भएर चाहिँ एकदमै बढाएको छ। त्यसले गर्दा चाहिँ अलिकति बजार चाहिँ स्ट्रङ नै देखिएको छ। अब कुन पोइन्टबाट करेक्सन आउला भन्न त अलिकति गाह्रै हुन्छ होइन। होइन भने त त्यो थाहा भयो भने त हामी पनि बेचेर ढुक्क भएर बस्थ्यौँ, त त्यो चाहिँ गाह्रो हुन्छ। यो अब बजार एउटा अप ट्रेन्डमा भएको हिसाबले आफू सेफ साइडमा बस्ने हो होइन, लङ टर्म सोच्ने हो। यो बेलामा अलिकति लङ टर्म हेरेर लगानी गर्ने हो, अनि सेफ साइडमा बसेर चाहिँ लगानी गऱ्यो भने पक्कै पनि यो बुल त अब हिस्ट्री हेर्ने हो भने 2-3 वर्ष त जहिले पनि चलिरहेको छ होइन। अब अहिले नै सकिएला भन्न त सकिँदैन नि त होइन, किन भन्दा सबैलाई बुल नै आयो भन्ने लागिरहेको छ, यो हिसाबको पैसा पनि बजारमा आएको छ अनि त्यो भित्रको हिसाबले अब त्यो चाहिँ लङ टर्म नै जान्छ।
हो हो हो।
बजारको अप ट्रेन्ड चाहिँ अलिकति लङ टर्म नै हुन्छ। तर अब बिचबिचमा आउने करेक्सनमा चाहिँ राम्रो कम्पनी छान्ने मौका पनि हो भन्छु म चाहिँ होइन।
करेक्सन कति लिन्छ कहाँ?
त्यो बेलामा राम्रो नराम्रो सबै कम्पनीको प्राइस त झर्छ नि त होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ राम्रो कम्पनी छान्न सक्यो भने फेरि त्यसले चाहिँ राम्रो पर्फर्म गर्छ र पछि चाहिँ राम्रो कमाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हिजोको मार्केटलाई नै अलिकति हामीले हेर्दाखेरि चाहिँ 100 अङ्कको उतार चढाव हुँदै गर्दाखेरिको अवस्थामा अन्तिममा आएर बजार चाहिँ अब नकारात्मक होला भन्ने डर हुँदाहुँदै अब सकारात्मक 35 अङ्कले बजार बढेर बन्द भएको थियो भने आजको बजार 100 अङ्कसम्म बढिसकेको बजार फेरि अन्तिममा चाहिँ अलिकति करेक्सन हुँदै गर्दाखेरिको अवस्थालाई हामीले हेर्दै गर्दाखेरि यहाँ हामीले देखिने ट्याक्क क्यान्डलमा देखिने डे करेक्सन नपाए पनि बजारले चाहिँ भित्रभित्र करेक्सन लिँदै बढिराखेको।
प्रोफिट मजाले प्रोफिट बुकिङ त मजाले भइरहेछ होइन। बजारमा तपाईँको सेक्टर वाइज हेर्दाखेरि पनि मजाले करेक्सन चाहिँ आएको छ फेरि सेक्टर वाइजमा पनि होइन।
हजुर हजुर हो
अनि ओभरअल नेप्से मात्रै हेर्दाखेरि पनि डेमा चाहिँ तपाईँले मार्केट मजाले हेर्नुहुन्छ भने त्यहाँ प्रोफिट बुकिङ एकदम मजाले भइरहेछ, एउटाले बुक गर्छ फेरि अर्को त्यसमा छिराछ, त्यो हिसाबले चाहिँ गइरहेछ होइन।
हजुर।
प्रोफिट बुकिङ मजाले भइरहेछ र बजारमा अलिकति म्यासिभली नै पैसा आएको हुनाले चाहिँ यो मुभ चाहिँ यसरी आएको जस्तो चाहिँ देख्छु म चाहिँ।
पक्कै पनि तपाईँको
अन्तिममा चाहिँ कुरा के मात्र हो भन्दाखेरि अहिले यो जुन बढ्दो बजारमा चाहिँ सरले अघि पनि त्यत्रो धेरै कुराहरू गर्नुभएको छ, त्यसैलाई चाहिँ समराइज गर्न खोजेको। यदि कोही पनि इन गर्न या आउट गर्न खोजिरहनु भएको छ भने पहिला सुरु के पहिचान गर्नु पऱ्यो भने म को हुँ, मैले कति प्रतिशत चाहिँ तपाईँको लगानीमा गर्ने, कति प्रतिशत चाहिँ यो कारोबारको लागि गर्ने होइन, यी सबै कुराहरू एनालाइसिस गरेर मैले पोजिसनल ट्रेडिङ गर्दैछु कि स्विङ ट्रेडिङ गर्दैछु, अथवा मैले छोटो समयको लागि चाहिँ ट्रेडिङ गर्दैछु कि लामो समयको लागि चाहिँ लगानी गर्दैछु, यति कुरा चाहिँ पहिचान गरेर मात्र बजारमा छिर्न या निस्किन चाहिँ
आफ्नो क्षमता कति छ?
यसमा मेरो अर्को एउटा सुझाव चाहिँ के हुन्छ भने कहिले पनि बजारमा 100% स्टक बोकेर र 100% क्यासमा चाहिँ
लास्टमा चाहिँ मैले भन्छु।
बस्नु।
बस्नु हुँदैन यो टाइममा चाहिँ होइन। किन भन्दा बजारले कुनै पनि बेला जुनसुकै मुभ लिन सक्छ। बजार भोलि झऱ्यो भने त्यहाँनिर किन्ने पैसा पनि चाहियो र बढ्यो भने बेच्ने सेयर पनि चाहियो।
बेच्ने पनि।
त्यो भएको हुनाले चाहिँ क्यास पनि केही पर्सेन्ट राख्ने र स्टकमा पनि केही पर्सेन्ट राख्ने, त्यो भयो भने चाहिँ आफू सेफ भइन्छ।
पक्कै पनि अनुशासन र प्लानिङ भन्ने कुरो सफलताको एउटा सूत्र हो। यसलाई चाहिँ हामीले जति पालना गर्न सकौँ त्यति सफल हुन सकिन्छ भनिन्छ। यस्ता कुराहरू बजार अहिले निरन्तर रूपमा बढिरहेको छ। यो अवस्थामा लगानीकर्ताहरू उत्साहित भइरहेको अवस्थामा आज नयाँ रेकर्ड बनाउँदै गर्दाखेरिको अवस्थामा अब केही दिनमा नै नेप्से इन्डेक्सले पनि नयाँ रेकर्ड बनाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। यद्यपि सूचकले डे करेक्सन माग्दै गर्दाखेरिको अवस्थामा तर दिन चाहिरहेको छैन। लगानीकर्ताहरूले करेक्सन आउँदै बढ्यो भने बजारको सूचक सन्तुलित हुन्छ भन्ने कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा इन्ट्राडेमा नै सूचकले करेक्सन हुँदै बढ्दै गर्दाखेरिको अवस्थामा सूचक आफ्नो रफ्तारमा चाहिँ अगाडि बढिरहेको छ। यो बेलामा लगानीकर्ताहरू लगानी कसरी गर्ने, के हो, कस्तो हो अवस्था भन्ने कुरामा रणनीतिक लगानीलाई चाहिँ अपनाउन जरुरी देखिन्छ। बजारले उत्साहलाई निरन्तरता दिएको छ। यो उत्साह कस्तो हो त? करेक्सन लिन नमानिकन निरन्तर रूपमा बढेको बजारको अवस्था कस्तो हुन्छ त? पैसा कहाँबाट आएको छ? जुन महिना दिन अगाडि बजारमा पैसा भित्रिन मुस्किल भएको बजारमा अहिले 22 अर्बसम्मको पैसा कताबाट आएको छ? कस्ता लगानीकर्ताहरू अहिलेको बजारमा सक्रिय छन् र के हो त बजारको स्थायित्व र अबको अवस्था के हो र कसरी बढ्यो भने चाहिँ बजार सूचकमा स्थायित्व कायम हुन्छ? यावत विषयमा केन्द्रीय रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूले जानकारी गराए अनुसारको हामीले सेयर गफ तयार गर्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।